हाम्रो चाहिँ सर यो हामी 2023को पासर हौँ। यहाँ चाहिँ सिस्टम बाई तरिकाले नभएर भित्रभित्रै दलाली लाग्ने, आफ्नो मान्छेको डकुमेन्ट पठाउने, आफ्नो मान्छेको डकुमेन्ट कम्पनीमा 32-33 पटकसम्म पुगेर त्यही डकुमेन्ट घुमेर उहाँहरूको चाहिँ इस्यु हुने, हाम्रो जिरोमा रहेर एक पटक नि अहिलेसम्म कम्पनीमा फाइल नपुगिकन यहीँ थन्केर बसिरहेछ। यो चाहिँ इपिएस कर्मचारी, एचआरडी कर्मचारी अनि यो ठुला ठाला इन्स्टिच्युटको कर्मचारी मिलेमत्तोमा चाहिँ यो काम भइरहेछ। हामी अगाडिको पासरको डकुमेन्ट अहिले यहाँ छ, हामीभन्दा पछि पुगेको मान्छेहरू कोरिया पुग्यो, 2 वर्ष भइसक्यो उहाँहरू, हाम्रो 2 वर्ष यहीँ खेर गइरहेको भएर चाहिँ हामी यो आन्दोलनमा सहभागी भएको छ।
योभन्दा अगाडि पनि यहाँहरूले प्रदर्शन गर्नुभएको थियो होइन?
यो प्रदर्शन त हाम्रो शान्तिपूर्ण त भइरहेको छ सर, तर यहाँबाट सुनवाई केही छैन। यहाँ जति नै हुनुपर्ने छ सबै उहाँहरूले सिस्टम गर्छौँ भन्छ, गर्छौँ भन्नुभएको छ, तर त्यो सिस्टमलाई चाहिँ लागू गर्नुभएको छैन, फलोअप भएको छैन। हामी जति नै पीडित छौँ, हामी यत्रो दुःख गरेर पास गरेको विद्यार्थी चाहिँ अहिलेसम्म हामी यहीँ अलपत्रमा छौँ। न हाम्रो भविष्यको ग्यारेन्टी छ, न हाम्रो कुनै रोजगारी छ। मेहनत लगाएर पढियो, कम्तीमा नि तपाईँको 2-3 पटक इक्जाम दिएर पास भएको विद्यार्थीलाई चाहिँ हामीले यसरी झुन्डाएर राख्नु, योभन्दा पीडा के छ? भोलि हाम्रो यो हामीले चाहिँ आजभन्दा भोलिभन्दा त्यो हाम्रो एजै ड्यामेज पारिसक्यो इपिएस कार्यालयले चाहिँ।
यो रोस्टर अवधि थप भन्नुभएको थियो, बङ्गलादेशको कुरा आयो, नेपालमा छैन भन्नुभयो, के हो त्यो कुरा?
किन नहुने सर, अरूतिर भइरहेछ, बङ्गलादेशमा भर्खर मात्रै यो रोस्टर अवधि थप भइरहेछ, नेपालमा नहुने सिस्टम हुन्छ। यो भनेको त उहाँहरूले चासो दिनु पर्यो, एचआरडीको प्रमुखज्यूले चाहिँ त्यसलाई चाहिँ उहाँ प्रस्ताव राख्नु पर्यो कोरियनसँग, अनि भइहाल्छ। नहुने कुरा के छ, सबै कुरा सम्भव छ सर। यहाँ गरेको नगरेको भनेको उहाँहरूको अब बारम्बार यो फर्म खुलाउने, पैसा उठाउने, अनि उहाँहरू त्यही पैसामा चलखेल गर्ने, अनि पास गर्ने विद्यार्थी चाहिने भन्दा बढी पास गराएर चाहिँ यहाँ विद्यार्थीको भविष्य चाहिँ डङ्गाडोल पारिदिने सिस्टम हो सर।
नगरेको चाहिँ किन त? अब हिजो अस्ति दलहरूको सरकार थियो, त्यतिखेर भ्रष्टाचार भयो भन्ने निकै उयो हुन्थ्यो। अहिले नागरिक सरकार भनिएको छ, प्रधानमन्त्री पनि दलहरूभन्दा फाल्टो आउनुभएको छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूले सुने त अब हामीले गरेको हो। अस्तिको नि आन्दोलनमा हामी सहभागी भएर त्यो प्रस्ताव चाहिँ राख्ने भनेको, अब प्रधानमन्त्री उहाँ स्वयं उहाँ चाहिँ उपस्थित हुनु भएन त्यतिखेर नि अर्को मिटिङले भनेर, अब त्यही भएर चाहिँ हामी फेरि यही आन्दोलनमा चाहिँ सहभागी भएको छ।
धन्यवाद।
हुन्छ सर।
यो पटक पटक परीक्षा लिने इपिएस प्रणाली अन्तर्गत कृषिमूलक क्षेत्र, उत्पादनमूलक क्षेत्र, त्यसै गरी अहिले 2023मा पानीजहाज निर्माण कम्पनी विविध विधामा विविध सेक्टरमा चाहिँ परीक्षा लिने, पासरहरूको सङ्ख्यामा वृद्धि भयो भन्ने कुरालाई चाहिँ इस्यु बनाएर अर्थात् त्यसलाई चाहिँ मुख्य विषयवस्तु बनाएर सम्पूर्ण प्रक्रियाहरू पुरा गरेका पासर साथीहरूलाई रोजगारको ग्यारेन्टी नगरी रोस्टर मिति अब समाप्त हुँदै गर्दा जुन इपिएसले एक किसिमको हामीप्रति अकर्मण्यता अर्थात् हामीप्रति एक किसिमको गैर जिम्मेवारी देखाएको छ, त्यो गैर जिम्मेवारीपूर्णपन र यहाँ भएका विभिन्न प्रक्रियागत त्रुटिहरूलाई चाहिँ सुधार गर्नुपर्छ। पास भएर मेडिकल गरेर तपाईँको सिप परीक्षण भइसकेका सम्पूर्ण पासर साथीहरू सबै कुराले फिट भइसक्दा पनि रोजगारको ग्यारेन्टी नहुँदा आज हामी सम्पूर्ण पासर साथीहरू यी आवाजहरू, यी हाम्रा मागहरू बुलन्द गर्न यस कार्यालयको प्राङ्गणमा आएका छौँ। यदि यो माग पुरा भएन, यसरी नै हाम्रा मागहरूलाई नजरअन्दाज गरियो भने आज 12-13 हजार पासरमध्ये 80% साथीहरू चाहिँ जेनजी हुनुहुन्छ। यो जेनजीको आन्दोलन, यो जेनजीको परिवर्तनबाट बनेको सरकारले हाम्रा मागहरू पुरा गरेन। यी कुराहरूलाई समन्वय गर्ने कुरा सरकार त्यसपछि सम्बन्धित निकायले ध्यानमा राखेन भने भोलि यो आन्दोलनले अर्को रूप लिएछ भने यो कुराहरूमा विभिन्न तह र तब्कामा भएका विभिन्न योसँग सरोकार राख्ने विभिन्न संस्थाहरू, निकायहरूले यसको जिम्मेवारी लिनुपर्दछ भन्ने मलाई लाग्दछ।
यो भाषा परीक्षा पास गरेर मेडिकल सबै उत्तीर्ण गरेकाहरू जानी नपाएका हुन् कि के हो कुरा चाहिँ?
कतिपय साथीहरू गइसक्नुभयो, तर त्यो जाने भन्दा अहिले यतै बस्ने नजानेको सङ्ख्या भारी छ। अहिले सिप बिल्डिङको कुरा गर्दा तपाईँको करिब 3200-3300 साथीहरू यतै हुनुहुन्छ। 70% भन्दा बढी पास भएका साथीहरू नजाँदै गर्दा अब हाम्रो रोस्टर चाहिँ फेब्रुअरीमा समाप्त हुँदैछ। यसरी यो कुरा चाहिँ अलिकति अन्यायपूर्ण, विभेदपूर्ण देखिएको छ।
यो सेटिङ भयो भन्ने पनि यहाँहरूले प्ले कार्डमा राख्नु भएको छ, त्यो चाहिँ कुरा के हो?
कतिपय कुराहरूमा चाहिँ त्यो पासपोर्टका नम्बरहरू लिने अनि आन्तरिक सेटिङ गरेर चाहिँ आफ्ना मान्छेहरू या अन्य कुराहरू पनि आएको छ। यसलाई हामीले पनि एउटा टिम बनाएर हामी पासर साथीहरूले यसको वस्तुस्थिति के हो, यस्तो वास्तविकता के हो भनेर यसको सोधखोज तथा अनुसन्धान हामीले एक किसिमले गरिरहेका छौँ। यसको विषयमा केही दिनमा पक्कै केही कुराहरू प्रमाणसहित आउनेछ।
धन्यवाद।
धन्यवाद।